यही हो मेरो कुरा। अब मेरो चुनाव चिन्ह बाँडिहालेँ होइन। तपाईँहरूलाई मनपर्छ मलाई चाहिँ यो मान्छे अब गतिलै छ भनेदेखि दिनु, यो मान्छे होइन धेरै डुलुवा छ, यसले काम गर्दैन भनेदेखि नदिनु।
नेपालमा चुनावको लागि भनेर जहाँ चाहिँ भोट माग्नलाई भनेर गाउँ गाउँमा जाँदै गर्दा चाहिँ तपाईँले मन लाग्छ भने भोट दिनुहोस्, मन लाग्दैन भने भोट नदिनुहोस् भनेर चाहिँ कुनै पनि नेताले भनेको छैन होला है त। आजसम्म हेर्ने हो भने महावीर पुन त्यस्ता व्यक्ति हुन् जसले होइन गाउँमा चुनावी दौडमा उनी भोट माग्न जाँदै गर्दा स्थानीय मान्छेलाई भन्छन् होइन, उनको आफ्नै पारा छ कि मन लाग्छ भने भोट दिनुहोस्, मन लाग्दैन भने भोट नदिनुहोस् है त। मैले मेरो चुनाव चिन्ह बाँडिसकेँ, यसले काम गरेर देखाउँछ जस्तो लाग्छ भने भोट दिनुहोस् होइन, नत्र भने चाहिँ नदिँदा पनि हुन्छ भनेर चाहिँ उनले चाहिँ अनुरोध गरेको छन् है त। एकपल्ट उनले भनेको कुराहरू एकपल्ट सुनौँ भन्न चाहन्छु है त।
यही हो मेरो कुरा। अब मेरो चुनाव चिन्ह बाँडिहालेँ होइन। तपाईँहरूलाई मनपर्छ मलाई चाहिँ यो मान्छे अब गतिलै छ भनेदेखि दिनु, यो मान्छे होइन धेरै डुलुवा छ, यसले काम गर्दैन भनेदेखि नदिनु है। त्यही हो कुरो। ल, नदिए नि हुन्छ, दिए नि हुन्छ है, दिए नि ल ल, त्यही हो। इच्छा लागेपछि दिने हो क्या। कसैले भनेको, कसैले भनेर, कसैले करकाप गरेर, कसैले चाहिँ पैसा खाएर भोट दिने होइन। आफ्नो मनले खाएको इच्छाले भोट दिने हो। अनि कसैले कसैको पैसा खाएर चाहिँ भोट दिनुभयो भने नर्कमा गइन्छ, पाप लाग्छ। पाप लागेपछि नर्कमा गइन्छ। कसको पाप लाग्छ त भन्दाखेरि भविष्यको पाप लाग्छ। भविष्यमा छोरा नाति पनातिको पाप लाग्छ।
यहाँ त खाएकाले जितेछन् र त।
अनि त नर्कमा जाँदैन त्यति होइन, ती पनि नर्कमा जान्छन्। त्यो खुवाउने मान्छे पनि नर्कमा जान्छ, खाने मान्छे पनि नर्कमा जान्छ। यिकै त नर्कमा नै छौँ हामी, कहाँ स्वर्गमा छौँ त, हो कि होइन?
अस्ति भर्खरको 24 तारिक भयो नि दुर्घटना, त्यही नर्कमा गएको।
यदि सुन्नुहोस्, यदि राम्रो मान्छेलाई भोट दिएको भए 2046 सालदेखि अहिलेसम्म 35 वर्षमा त नेपाल त कहाँ जान्थ्यो, कहाँ जान्थ्यो। राम्रो मान्छेलाई युके नबने पनि अहिलेको भन्दा धेरै राम्रो हुन्थ्यो क्या, हो कि होइन? त्यस कारणले राम्रो मान्छेलाई हामीले नै संसदमा नपठाएको हुनाले हामीले दुःख पाएका हौँ होइन। त्यसको के अरे, त्यसको चाहिँ दोष हामीले पनि लिनुपर्छ, भोट दिने मान्छेले पनि लिनुपर्छ। त्यो नेतालाई मात्रै दोष दिने होइन, हामी पनि दोषी छौँ।
जनता सुर्दिनुपर्छ।
जनता पनि सोच्नु।